धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, 22औं वार्षिक उत्सव तथा अभिभावक दिवसको सभापति महोदय, हाम्रो कार्यक्रमलाई सफल पार्न पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अभिभावकज्यूहरू, अतिथिज्यूहरू, शिक्षक शिक्षिकाहरू, दाजुभाइ दिदीबहिनी एवं मेरा प्यारा प्यारा साथीहरूमा म दिव्य ज्योति सिलवालको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आजको यस कार्यक्रममा सम्वृद्ध नेपालका आधारहरू भन्ने विषयमा म आफ्ना केही भनाइहरू तपाईहरूको सामु राख्न चाहन्छु। मेरो प्यारो देश नेपाल मलाई मुटुभन्दा प्यारो छ। यो स्वर्गभन्दा सुन्दर छ र यो जिन्दगीभन्दा अमूल्य छ। त्यसैले त रामायणमा पनि श्रीरामले भाव विभोर भएर लक्ष्मणलाई सम्झाएका होलान्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नेपाल ती वीर शहीदहरूले हामीलाई सुम्पेको नासो हो। यसको कसैले अपमान गर्नु भनेको आफ्नी आमाको बेइज्जत हो। त्यसैले हामी सबै मिलेर समृद्ध नेपाल बनाउन हातमा हात र काँधमा काँध मिलाएर अघि सर्नुपर्छ। ती शहीदहरूको बलिदानबाट प्राप्त नेपाल आमाको मुहारमा आभा ल्याउन सके अवश्य ती शहीदहरूको अपुरो सपनाहरू पूरा हुनेछ। हाम्रा अग्रजहरूले दिनुभएको समृद्ध नेपालको नारालाई साँच्चै सफल पार्न हिमालदेखि तराईका अशिक्षित बालबालिकाहरूलाई जीवनको बाटो देखाउन उज्यालो शक्ति प्रदान गर्ने शिक्षालाई भाग्यको दोष थुपारेर अनपढ राखी बाल मजदुर बन्ने ती कलिला हातहरूलाई कापी र कलम च्यापी शिक्षाको पवित्र मन्दिरभित्र बसी ज्ञान आर्जन गर्दै दिव्य चक्षु खोली डाक्टर, पाइलट तथा इन्जिनियर बन्ने भविष्य बनाउन सके भावीले लेख्ने छैठीको दिनको अन्धविश्वासको जालो च्यातिनेछ। शिक्षा प्राप्त गरी देशलाई समृद्ध बनाउन नेपालको भूगोल र इतिहासको सुहाउँदो शिक्षा प्रदान गर्नु आजको अपरिहार्यता हो। शिक्षा मानव जातिको सुन्दरतम आभूषण हो भने शिक्षित व्यक्ति हरेक राष्ट्रको भूषण हो। त्यसैले त शिक्षाकै माध्यमबाट डाक्टर सन्दुक रोहित जस्ता व्यक्तित्व र प्रविधि जन्मिनुले शिक्षा जादुको छडी भएको छ र साहित्य, कला, राजनीति लगायतका क्षेत्रहरूमा यस्ता व्यक्तित्वको निर्माण गर्नु छ। नेपाली धरती प्रकृतिका सौन्दर्यपूर्ण छटाहरूले भरिभराउ भएको जानकारी हामी सम्पूर्णमा छ। प्रकृतिको पानी र नेपालको खानीलाई उपयोग गर्न सके नेपाल आर्थिक रूपमा सम्पन्न बन्ने कुरा हामी सम्पूर्णमा सर्वविदितै छ। हिमालबाट बगेको हिम नदीले पहाडलाई सिंचित गर्दै तराईलाई हराभरा बनाउनु छ। कोक र पेप्सीबाट होइन, ढुङ्गे धारा र कुवाको पानीबाट तिर्खा मेटाउनु छ। हिमालको जडीबुटीले स्पर्श गरेको पानीलाई शुद्ध पारी संसारको नानी बनाई निर्यात गर्न सकिनेछ। मुस्ताङको युरेनियमको उत्खनन गरी हरिया डलर भित्र्याउन सकिनेछ। हिमाल र पहाडबाट प्राप्त गर्न सकिने यार्सा गुम्बा, जटामसीलाई कौडीको भाउमा विदेश पठाउनुको सट्टा यहीँ आयुर्वेदिक औषधालय खोली प्राणघातक रोगको उपचार गर्न सकिन्छ। तब सगरमाथा, माछापुच्छ्रे लगायतका हिमालहरू सदैव चम्किरहन्छन्। सुगारङ्गी पटुकी झैँ सिँगारिएकी पहाडबाट बग्ने बागवान नदीमा एसियालाई नै उज्यालो पार्न सक्ने बिजुली देख्न सकिन्छ। यही जलस्रोतको प्रयोग गरेर हाम्रा पुर्खाहरूको आदिम पेसा कृषिमा आधुनिकीकरण भित्र्याउन सकिन्छ। अवश्य देशलाई कृषिमा आत्मनिर्भर बनाउन जैविक खेतीको प्रयोग गरी हरेक नागरिकमा रोग र भोक सदाका लागि मेटाउन सकिन्छ। अनि विदेशमा आकर्षण बढिरहेको युवा शक्तिलाई देशको कृषिमा प्रयोग गरी खाद्यान्न उत्पादन गराई खाडीमा नेपालीहरूको जवानीलाई नभई उक्त खाद्यान्नलाई अवतरण गराइनेछ अनि आर्थिक परिवर्तन हुनेछ। तब देश समृद्ध बन्छ। समृद्ध र सुखी नेपाली बन्ने हो भने मिहिनेत र परिश्रममा विश्वास गरौँ। प्रहरीले जनतालाई विश्वास गर्न जानोस्, जनताले पनि आचरण सुधार गर्नुपर्छ भन्ने ठानोस्। विद्यार्थीले शिक्षकलाई सम्मान गर्न जानोस्, शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानोस्। हिमालको काखमा अवस्थित प्राकृतिक सौन्दर्यताले भरिपूर्ण मेरो देशमा जन्मेका हरेक नागरिकले आफ्नो काम निष्ठापूर्वक गर्नुपर्छ भन्ने जानुन्। नेपालको प्राकृतिक सम्पदा जल, जमिन र जनसङ्ख्यालाई उच्चतम प्रयोग गरी नेपालमै रोजगारी सिर्जना गर्न सके परिवारको आवश्यकतालाई पूरा गर्न आकाशमा उडेका ती युवाहरू बाकसमा फर्किन पर्ने छैन। आफ्नै मातृभूमिमा मिहिनेत र परिश्रम गरी पसिना बगाउन सके सुखी र समृद्ध नेपाल सम्भव छ हाम्रै पालामा। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याएर यहाँबाट तपाईँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।